Otish.com. Learn anywhere, anytime.
ल एकचोटि फेरि माथिबाट भनिदिन्छु है त। ल हेर्नुहोस्, फेङ्गोनी ओके, ल यसमा जाउँ। फेङ्गोनी यस हस्पिटलबाट छबाङ फादुन यागुन रिपोर्ट पत्र अथवा चाहिँ सिफारिस गरेको सिफारिस प्राप्त गरिसकेपछि अथवा चाहिँ चेक जाँच भई गरिआइसकेपछि औषधि यागुन औषधि चाहिँ याकुक यसो सायामनिदा याकुक औषधि पसलबाट किन्नुपर्छ, हस्पिटलबाट दिँदैन। छबाङछन् जुन मेडिकलमा दिने अथवा चाहिँ बिरामीलाई चाहिँ डाक्टरले दिने छबाङछन् छ अथवा चाहिँ प्रेसक्रिप्सन पत्र छ। खाजीको याको के खामिन औषधि पसलमा गयो लगेर गयो भने लगेर औषधि पसलमा गयो भने याकसागा औषधि पसलले अनि छबाङछन् यथे छकिन छबाङछनमा लेखिएको यागुल औषधिलाई चाहिँ छोजेहे छुगो तयार गरेर दिने पर्दछ। तयार गरेर दिएर फोकिङ फाङफबोल आल्ले छौनिदा अनि खाने तरिकालाई के गरेको हुन्छ बताइदिएको हुन्छ। याकसागा छुनुन याक फोङथेनन् औषधि पसलेले दिएको अनि यो चाहिँ औषधिको झोलामा चाहिँ भन्जाए बिरामीको के के हुन्छ त लेखिएको भन्दा इरोम नाम लेखेको हुन्छ, नाइ उमेर लेखेको हुन्छ, याके अनि मेङछिङ भनेको चाहिँ के हो त औषधिको नाम, फोक्योङ फप खाने तरिका, छुइसाङ अनि होसियार रहनुपर्ने विषयवस्तुहरू के के कुरा र होसियार रहनुपर्ने त्यो विषयवस्तुहरू खुरीको हो नि। याक्सा वा याकु के थियान छङबोरुल छक्य स्मिन्दा दोङ्गी छक्य स्मिन्दा औषधि बेच्ने मान्छेको र औषधि पसलको बारेमा चाहिँ यी सूचनाहरू पनि सूचना आदिहरू चाहिँ लेखिदिएको हुन्छ। त्यो बेला के गरेको हुन्छ त यो औषधि पसल यहाँ यो ठाउँमा छ, यसको चाहिँ औषधि बेच्ने मान्छेको नाम यो हो, यो मान्छेले यति बेला टाइममा औषधि दिएको भन्ने कुरा डिटेलसम्म चाहिँ लेखिदिएको हुन्छ भनेर भनेको छ। सामान्य किसिमको औषधि छ भने उयाक फोमोन औषधिलाई उयाक फोम, याक भन्यो भने औषधि, उयाक फोम भन्यो भने औषधि भन्ने लेखेको थियो नि त। सामान्य औषधि चाहिँ हो भने उयाक फोमोन उइसाए डाक्टरको छबाङछङ्गी छबाङजन चाहिँ प्रेसक्रिप्सन औषध नभए पनि याकुक यस शिक्षक औषधि पसलबाट स्वयं खुइबाल सुविधा खरिद गर्न सकिन्छ। र यो छोजे आधा भन्ने शब्द सम्झनुहोस् है। यो छोजे आधा भन्ने शब्द, यो छोजे आधा किन भनेको हो भने छोजे आधा भनेको यो चाहिँ औषधि तयार गरिदिन्छ भने जस्तै नि छोजे आधा तपाईँहरूलाई चाहिँ कोरियामा हाम्रो जस्तो यहाँको जस्तै हो, यहाँको जस्तै जस्तो मेडिकलमा गयो, यो पत्ता निकाल्यो, फलाना पत्ता निकाल्यो, अर्को पत्ता निकाल्यो, अर्को पत्ता निकाल्यो, ड्याक ब्याट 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 निकाल्यो अनि दिनको 2 टाइम माथि त्यसैको पत्ताको माथि। त्यसरी हुँदैन कोरियामा। कोरियामा के हो त जम्मै औषधिहरू खुल्ला पाउँछ। त्यो जम्मै औषधि के हुन्छ खुल्ला हुन्छ। तपाईँले चेक गराउनु भयो, फर इक्जाम्पल म 15 दिन बसेको छु हस्पिटलमा, अब त्यो कुनै पनि औषधि किन्दाखेरि तपाईँ चाहिँ मान्नु सामान्य ज्वरोकै औषधि किन्नुहोस्, ज्वरो चेक गराउनु भएको छ मेडिकलबाट के अरे हस्पिटलबाट त्यो रिपोर्ट कहाँ आउँछ, त्योभन्दा अगाडि नै गएर कहाँ बस्छ त त्यो मेडिकलमा आएर बस्छ, सम्बन्धित मेडिकल, सबै मेडिकलमा हुँदैन फेरि है। भनेको मतलब तपाईँले छबाङछङ लिएर जानुभयो, सबै मेडिकलले बनाइदिने कुरा भयो। तर चाहिँ हस्पिटलको नजिकको एउटा मेडिकलले चाहिँ त्यो, किनभने त्यो बिरामीलाई छिटो औषधि चाहिएको छ भने अलरेडी चाहिँ डक्टरले के गर्छ सेन्ड गरिदिन्छ, यो मान्छेलाई यो औषधि चाहिएको छ भनेपछि उसको चाहिँ के हुन्छ त खाना के औषधिको चाहिँ पुडियाहरू तयार हुन्छन्। 20 अब मान्नुहोस् तपाईँले 9 पटक खाने औषधि आएको छ तपाईँलाई भने चाहिँ बिहान दिउँसो साँझको खानाको औषधिको तपाईँको नामसहित र छमसिम आछिम छन्नेक लेखेर यसै पुडियामा, जस्तै यहाँनिर चाहिँ मान्नुहोस् एउटा लडी छ, यो लडी छ औषधि छ, अनि त्यसपछि अर्को लडी यसैमा टाँसिएको छ, यो लडी भयो, अनि फेरि अर्को लडी छ, यसरी खानाको औषधि आउँछ। यसमा के हुन्छ त तपाईँको नाम लेखेको हुन्छ, यहाँनिर बिरामीको नाम हुन्छ, यहाँनिर बिहान दिउँसो साँझ लेखेको चाहिँ हुन्छ। अनि त्यसमा चाहिँ औषधि कस्तो हुन्छ त भन्दा त्यो ट्याब्लेटवाला औषधि जुन प्याकिङवाला औषधि हो नि त, त्यो औषधि बेच्न पाउँदैन कोरियामा। त्यो औषधि चाहिँ जम्मै के हुन्छ खुलावाला औषधि हुन्छ। खुलावाला औषधिलाई चाहिँ यसरी जस्तै भनौँ बिहान खाने कति छ आछिममा 3वटा छ, दिउँसो खाने कतिवटा छ 4वटा छ, साँझ खाने कतिवटा छ मान्नुहोस् 5वटा ट्याब्लेट छ, यसरी बनाइदिएको हुन्छ, लेखिदिएको नामसहित लेखिदिएको बिहान दिउँसो साँझ, यसरी चाहिँ फोल्डिङ गरेर तपाईँको ठुलो चाहिँ विस्तृत कुराहरू आउँछ। तपाईँको नाम पनि हुन्छ, बिहान मैले कुन औषधि खाने, दिउँसो मैले कुन औषधि खाने, त्यसमा कुनै डाउटै हुँदैन क्या। त्यसमा सबै कुरा के हो त आछिम छन्ने समसिम छन्ने लेखिदिएको हुन्छ, त्यसलाई भन्छ सोझे आधा, विशेष रूपमा तय गरेको औषधि। ल।
तपाईहरुलाई बुझाउन चाहिँ यो कुराहरू भनेको रे है। दोस्रोमा हेर्नुहोस् त। ओके, अर्कोमा छ याकुल सागो औषधि सिफोन्ते औषधि किन्न चाहेको थिए तर, ए हेर्नुहोस् याकुल सागो सिफोन्ते नदे उन्दिको अर्थ यहाँनिर तर भयो। याकुल सागो सिफोन्ते औषधि किन्न चाहेको थिए तर याकुकी बोनोल थादा सुमेन औषधि पसलको ढोका बन्द भयो भने अतके हे हाल्कायो, कसो गर्नु पर्ला, कसो गर्नुपर्छ? ए यहाँनिर तर हुन्छ औषधि। नदे उन्दिएको अर्थ एकोले याक सागो सिबन्दे औषधि किन्न चाहेको थिएकाले हुँदैन त, अब हुँदैन, यस्तो अर्थ लाउनु भने गलत हुन्छ। याकुल सागो सिपोन्दे औषधि किन्न चाहेको थिए तर, औषधि किन्न चाहेको थिए तर याकुकी मनोल औषधि पसलको ढोका चाहिँ तादा सुमेन औषधिको पसलको ढोका चाहिँ बन्द भएको छ भने अतके हे हाल्कायो, कसो गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नु पर्ला, के गर्नुपर्छ, अतके हे हल्कायो, कसो गर्नुपर्छ, के गर्नुपर्छ। इते यो बेलामा अब हेर्नुहोस् है, त्यसैमा चाहिँ औषधि ढोका भनौँ औषधि त किन्नुपर्ने थियो, तपाईँको औषधिको पसलको के त औषधि चाहिँ मेडिकलको चाहिँ ढोका बन्द भएको छ, औषधि चाहिँ बन्द छ। इते यो बेलामा चाहिँ यो बेलामा हिउल छिकेमी याकुक भनेको छ। हिउल छिकेमी याकुक भनेको छ, छिकेमी याकुक भनेको बिदामा खुल्ने मेडिकल, बिदाको समयमा चल्ने मेडिकललाई भन्छ हिउल छिकेमी याकुक। बिदाको पालना गर्ने याकुक होइनन् यहाँ, बिदाको पालना गर्ने होइन कि बिदामा चल्ने मेडिकलहरू, बिदामा चल्ने मेडिकलहरू। हिउल भनेको बिदा, छिकिम भनेको चाहिँ त्यसलाई चलाउने, यागुक भनेको औषधि पसल, साइथे साइट भनेको साइट हुन्छ। HTTPS double slash यो चाहिँ dot double slash W W dot pharm PHARM114.or.kr भन्ने एउटा चाहिँ वेबसाइट छ। रुललाई छाजा फोमेन थोप्निदा भनेको चाहिँ खोजेर हेऱ्यो भने हुन्छ, त्यो खोजिदियो भने पुग्यो क्या। यसरी जानु पऱ्यो कि तपाईँले चाहिँ यदि चाहिँ बिदाको समयमा चाहिँ औषधि किन्नुपर्ने अवस्था छ भने चाहिँ केही गर्ने होइन, आफ्नो चाहिँ मोबाइलको वेबसाइटमा गएर त्यो चाहिँ वेबसाइटबाट हेर्ने कि यो चाहिँ वेबसाइट हेर्नु पऱ्यो। यो वेबसाइटबाट यो लगाएर हामीले चाहिँ हेर्दाखेरि नजिकमा तपाईँ बसेको सेन्टरबाट नजिकमा चाहिँ राति खुल्ने मेडिकलहरू कुन ठाउँमा छ त? हामी त कोरियाको बारेमा सबै जानकारी भएर बसिरहेको त हुँदैनौँ। त्यहाँ जानेको मान्छे त सट्टै जान्छ, यो राति यो फलानु मेडिकलमा खुल्छ त्यही जानुहोस् त भनेर भन्छ। अब जान्ने मान्छे त्यसो गर्ला, अब नजान्ने मान्छेले के गर्नु पऱ्यो, यो वेबसाइट खोल्नु पऱ्यो। यो वेबसाइटमा चाहिँ यो चाहिँ हेर्नु पऱ्यो। यो वेबसाइटबाट हेर्दाखेरि तपाईँको वरिपरि रहेको मेडिकल कुन छ त नजिकमा, तपाईँ बसेको ठाउँको नजिकमा मेडिकल कहाँ छ, त्यो मेडिकलबाट के गर्न सकिन्छ, छाजा फोमेन खोजी हेऱ्यो भने अनि थोप्निदा खोजी हेऱ्यो भने हुन्छ, खोजी हेऱ्यो भने हुन्छ, खोजी हेरेर गयो भने हुन्छ। नोजोन भनेको रात ढिलो, फामेनोन भनेको रातमा, ढिलो रातमा, ढिलो रातमा नोजोन फामे, नोत्ताबाट ढिलो भएको रात नभएर ढिलो रात भन्नुपर्छ। यही बेला ढिलो हुनुलाई चाहिँ नहुनु भनेको ग्रामरसँग जोड्यो भने यो बेला चाहिँ विशेषणसँग जोड्दाखेरि एको हुँदैन, विशेषता हुन्छ। ढिलो रातमा मोनोल एनोन भनेको चाहिँ ढोका खोल्ने अथवा ओपन हुने, मोनोल एल्दा भनेको एल्दाबाट एनोन भएको है, के भएको एल्दाबाट ढोका खोल्नु। ढिलो रातमा चाहिँ ढोका खोल्ने रहेको अथवा खोलिरहेको खोल्ने। अनि यागो किना औषधि पसल, यागो किना औषधि पसल। हिउरिना छुमारेदो, हिउल भनेको बिदाको समय वा छुमारेदो सप्ताहन्तमा पनि। मोनोल एनोन भनेको चाहिँ ढोका खुल्ने। यागो कि छियक बेल भनेको चाहिँ औषधि पसल क्षेत्र अनुसार, छियक बेल भनेको के हो त क्षेत्र अनुसारलाई के भन्छ हामी, क्षेत्र अनुसार, बेल भनेको अनुसार, छियक बेल भनेको क्षेत्र अनुसार, यो क्षेत्र अनुसार भन्न सक्नुहुन्छ। सिगान्दे बेलो भनेको चाहिँ समय अनुसार, यो के हो त समय अनुसार, क्षेत्र अनुसार समय अनुसार। हेर्नुहोस् है, समय अनुसार अथवा समय अनुसार भयो र छियक बेल्लो भनेको क्षेत्र अनुसार। सोनसुप्के सजिलै खम्से कालसु स्मिता खोज्न सकिन्छ, सर्च गर्न सकिन्छ। खम्से गादा भनेको के हो त सर्च गर्न सकिन्छ। थाम्से गादा र खम्से गादा के हो त, थाम्से गादा र खम्से गादा खोज्न सकिन्छ भनेर भनेको छ। खोज्न सकिन्छ, खम्से गादा खम्से खोज्न सकिन्छ। फेरि सुन्नुहोस्, रातको समयमा ढोका चाहिँ बन्द भइरहेको, ढोका खुल्ने, रातको समयमा ढोका खुल्ने है, एल्दाबाट यिनीहरू खोल्ने।
यागुगिना औषधि पसल र हिउरिना भनेको बिदाको समयमा सप्ताहन्तमा पनि ढोका चाहिँ खुल्ने यागुगी छियक बेल भनेको औषधि पसल क्षेत्रअनुसार, क्षेत्र क्षेत्र अनुसारले सिगान्ते बेल्लो भनेको चाहिँ समय अनुसारले स्वयंसुपके सजिलै तरिकाले खम्सी खालसिसिमदा खोज्न गर्न सकिन्छ, सर्च गर्न सकिन्छ। फेरि सुन्नुहोस्, यागुल साग, ल एकचोटि फेरि यताबाट है। यागुल सागो सिपुन्दे औषधि किन्न चाहेको थिएँ, यागुल सागो सिपुन्दे औषधि किन्न चाहेको थिएँ, औषधि किन्न चाहेको थिएँ, तर याकी मुनोल थदा सुमेन औषधिको ढोका के अरे औषधि पसलको ढोका चाहिँ बन्द भएको छ भने, औषधि बन्द भएको हो भने, औषधि बन्द भएको हो, औषधिको अब मेडिकल बन्द भएको हो भने अतके हेया हल्कायो कसो गर्नुपर्छ, के गर्नुपर्छ, यो बेलामा के गर्नुपर्छ भनेर चाहिँ भनिरहेछ। हिते यो बेला यस्तो छ भने यो बेलामा हिउइर सिकिमी याकुक, हिउइर सिकिमी याकुक भनेको बिदाको समयमा खुल्ने मेडिकल साइट, साइट भनेको इङ्ग्लिस शब्द साइट, साइट SIT साइटबाट आएको, यो साइटको साइट भएको के है, साइट भनेको क्षेत्र। यो चाहिँ मेडिकलको किन्ने है, यो बिदाको समयमा नै किन्ने चाहिँ एउटा चाहिँ वेबसाइटको एउटा चाहिँ के हो त, यो चाहिँ जिमेल जस्तै अथवा चाहिँ यसको चाहिँ सम्पर्क गर्ने ठेगाना भयो, साइट भयो। रोल साझा ओ फोमिन थोमिदा यो खोजेर गयो भने हुन्छ, खोजी हेऱ्यो भने हुन्छ। नजर फामे नोन भनेको छ, फामे भनेको रातको समयमा, ढिलो रातको समयमा मनोल नोन भनेको ढोका खोल्ने अथवा चाहिँ त्यो पसल खुल्ने, त्यो औषधि पसल खुल्ने। यागुगिना औषधि पसल वा हुइरिना भनेको बिदा समयमा सुमारेदो सप्ताहन्तमा पनि मनोनेनोन ढोका खुल्ने अथवा चाहिँ ओपन हुने, औषधि पसल खुल्ने। यागुको औषधि पसल चाहिँ छियक बेल भनेको क्षेत्रअनुसार, सिगान्दी बेल्लो भनेको चाहिँ समयअनुसार स्वयंसुपके सजिलै तरिकाले खम्सी घाल्छु यसम्निदा खनौट गर्न सकिन्छ, खोज्न सकिन्छ। ल त्यसो हो भने ओके, ल यतापट्टि हेरेर जाउँ अनि त्यसलाई चाहिँ यतैपट्टि लिएर पढाउँला है। आन्जन साङबी उयाक फोमन भनेको छ। अब यो आन्जन साङबी भनेको चाहिँ अत्यावश्यक भनेर भनिन्छ अथवा चाहिँ सुरक्षाको लागि उपयोगी औषधि चाहिँ, सुरक्षाको लागि अति आवश्यक, यसलाई साङबी भनेको अति आवश्यक पनि भन्न सक्नुहुन्छ। सुरक्षाको अति आवश्यक औषधि चाहिँ, सुरक्षाको अति आवश्यक औषधि, सुरक्षा, यो सुरक्षाको साङबी भनेको अति आवश्यक है, अति आवश्यकलाई के भन्छ, साम्बी भन्छ, अति आवश्यक। उयाक फोम भनेको औषधि चाहिँ, औषधिलाई उयाक फोम तपाईहरुलाई थाहा छँदैछ। सुरक्षाको अति आवश्यक औषधि चाहिँ फिनुजमेस भनेको चाहिँ यो 24 घन्टे पसलबाट है। सुरक्षाको भनेको फर्स्ट एड भनौँ न, फर्स्ट एडका सामग्रीहरू अथवा चाहिँ त्यो प्राथमिक उपचारका सामानलाई भन्छ साङबियाक के। साङबियाक भनेको अत्यावश्यक, अत्यावश्यक हो नि के, घरमा चाहिँ पनि आवश्यक भएर कसैले चाहिँ फर्स्ट एडको बक्सै राखिदिन्छ नि त, घरमा लिएर राख्छौँ नि त हामी हैन। आन्जन साङबी उयाक फमन फेनु जमेसदो 24 घन्टे पसलबाट पनि फान्मी हाम्निदा बिक्री गरिन्छ, 24 घन्टे पसलबाट पनि बिक्री गरिन्छ। फेनु जमेस 24 घन्टे पसलबाट फान्मी हानुन बिक्री गर्ने। यागो औषधि चाहिँ खाप्यो हल्का, हलुका, हलुका भनेको चाहिँ कम, हलुका भनेको चाहिँ थोरै, हलुका। अब यहाँनिर के भनेको छ भने हलुका है, हलुका खाब्यो भने यहाँसम्म पढेको थिएँ है, खाब्यो हलुका छुङसाङे लक्षणको सायङ हाल्सु इनुन, हलुका लक्षणमा, हलुका लक्षण मात्रै देखेको छ, ज्वरो आएको जस्तो फिलिङ भएको छ त्यो हलुका लक्षणमा, सामान्य लक्षण भन्न सक्नुहुन्छ। अब हलुका लक्षण भने त मिलेन, सामान्य भन्नु पर्यो। अब यहाँनिर सामान्य लक्षणमा है, सामान्य हलुका लक्षणमा सायङ हाल्सु इनुन प्रयोग गर्न सकिने याको र औषधिको रूपमा वैसाए डाक्टरको छमाङछन्। यो प्रयोग गर्ने बेलामा याको र औषधिको रूपमा वैसाए डाक्टरको छमाङछन्, छमाङछन् भनेको यो चाहिँ रिपोर्ट पत्र अथवा चाहिँ प्रेस्क्रिप्सन पत्र, सिफारिस पत्र। सिफारिस पत्र नभए पनि चल्ने कि, अब नभए पनि हैन, अप्सी सालसुस्मिदा नभए पनि किन्न सकिन्छ। यी अप्सी सालसुस्मिदा किन्न सकिन्छ। भनेको मतलब जुन चाहिँ सामान्य किसिमको लक्षण देखेको बिरामी हो, सामान्य किसिमको मानव ज्वरो आएको छ, रिङ्टा लागिरहेको छ, आँखा दुखिरहेको छ, आँखा रातो भएको छ, अब त्यसो सामान्य किसिमको चाहिँ देखिएको छ र फर्स्ट एड गर्छु म भन्ने सोच्नु भएको छ, ड्रप किन्न जानुभएको छ, आँखामा चाहिँ रातो भएको छ, ड्रप किन्न जानुभएको छ, आँखा सफा गर्ने भने त्यतिखेर चाहिँ तपाईँले चाहिँ डक्टरको सिफारिस बिना नै त्यो के गर्न सकिन्छ, त्यो औषधि किन्न सकिन्छ, साल्सो स्मिदा किन्न सकिन्छ। छबाङछङ अप्सी नभएरै पनि साल्सो स्मिदा किन्न सकिन्छ। फेनुजमेस साल्सो इनोन 24 घन्टे पसलबाट किन्न सकिने याकुन चाहिँ औषधि चाहिँ आरेवा खासुनिदा तलका जस्तै छन्। यो तल दिएका चाहिँ औषधिहरू जति छन् ती चाहिँ हामीले औषधि पसलको के भन्छ यो मेडिकलको चाहिँ सिफारिस बिना अथवा चाहिँ तपाईँको यो विशेष डक्टरको सिफारिस बिना नै किन्न सकिने हस्पिटल के अरे चाहिँ औषधिको नामहरू तलका जस्तै छन् भनेर भनेको छ। फेरि सुन्नुहोस्, यहाँनिर भनेको छ आन्जन साङबी उयाक फौमन भनेको छ। सुरक्षाको अत्यावश्यक पर्ने औषधि चाहिँ फेनुजमेस 24 घन्टे पसलबाट पनि अनि फेनुजमेस फार्मी हामीले बिक्री गरिन्छन्। फेनुजमेस फार्मियानोन बिक्री गर्नुलाई फार्मियादा 24 घन्टे पसलबाट बिक्री गर्ने औषधि चाहिँ खाद्यवन हलुका सामान्य चुङसाङे लक्षणमा सायङ हाल्सो इनोन भनेको प्रयोग गर्न सकिने याको र औषधिको रूपमा वैसाए डाक्टरको छबाङछन् भनेको चाहिँ के हो त प्रेस्क्रिप्सन पत्र अप्सी नभएर पनि अप्सी भनेको नभएर पनि साल्सो सुनिदा किन्न सकिन्छ। फेनुजमेस 24 घन्टे पसलबाट किन्न सकिने औषधिहरू चाहिँ तलको जस्तै छन् भनेर राखेको छ। यहाँ हेरौँ है त के के औषधिहरू छन् तल हेरौँ। आन्जन साङबी उयाक फोम भनेको ओभर the counter medication भनेको छ। भनेको मतलब यो के हो भने सुरक्षामा अत्यावश्यक हुने औषधिहरू, सुरक्षाको अत्यावश्यक औषधिहरू भनेको अति जरुरीलाई साङबी भन्ने हो कि, अति जरुरी अथवा नभई नहुनेलाई साङबी भन्ने हो नि त। आन्जन भनेको सुरक्षाको अति जरुरी काहीँ औषधिहरू भनेको हो। यहाँनिर दिएको छ हेलजी ज्वरोको औषधि फर फेभर रेडिएसर भनेको छ। यो हेएलजे, हे भनेको चाहिँ हिट हुन्छ, सूर्यलाई पनि हिट भन्छौँ होइन, एल भने पनि खास गरेर हिटै जनाउँछ। यो जे भनेको औषधि अथवा चाहिँ ज्वरोको औषधि भनौँ न, यसलाई के भने ज्वरोको औषधि। यी अब कुन बेला खाने त यहाँ दिएको छ, यो मेन कुरा याद गर्नुपर्ने, यो एकदमै इम्पोर्टेन्ट छ। हेरी नाल्ते मङ्नुन याक ज्वरो आउने बेला खाने औषधि, कुन बेला खाने औषधि? ज्वरो आउने बेला खाने औषधिलाई के भन्छ त हेएलजे। याद गर्नु पर्यो। हेएलजे कुन बेला खाने? एरी नाल्ते, एरी नाल्ते मङ्नुन याकी हेएलजे भन्दा, हेएलजे भनेको चाहिँ ज्वरो जुन बेला आउँछ त्यो बेला खाने औषधिलाई हामी हेएलजे भन्छ, ज्वरोको औषधि। छिन्थोङ चाहिँ पेन किलर हो। पेन किलर भनेको चाहिँ दुखाइ हुने बेला खाने औषधि, पेन किलर भन्छ नि हामी। दुखाइ भएको बेला खाने, जस्तै नसाहरू दुखाइ हुने, मांसपेशी दुखाइ हुने, हड्डीहरू दुखाइ हुने, त्यो दुखाइको बेलामा खाने औषधिलाई के भन्छ? छिन्थोङजे, छिन्थोङजे, छिन्थोङजे पेन किलर, पेन रिलिभर भनेको छ, पेन किलर भन्न सक्नुहुन्छ। मरिना, मरी टाउको वा यी भनेको चाहिँ आदि अथवा दाँत पनि भन्न सक्नुहुन्छ। मरिना यी दोङ्गे, यी दोङ्गे भनेको चाहिँ दाँत आदि। मा थोङसोङी इसोल्ते भनेको चाहिँ दुखाइ हुने बेलामा मङ्नुन या खाने औषधि हो। भनेको चाहिँ तपाईँले चाहिँ टाउको दुखेको छ अथवा चाहिँ दाँत दुखेको छ, त्यो पेन किलरहरू खान्छ नि त। अनि त्यसपछि तपाईँले चाहिँ यो छिन्थोङ चाहिँ भनेको कहिलेकाहीँ मांसपेशी दुखेको बेला पनि हामीले खान्छौँ है, त्यसलाई चाहिँ पेन किलर भन्छ। मरिना यी दुङ भने, दुङ भने आदि हो नि त, यति बुझ्नु पऱ्यो। मरिना, मरी वा टाउको वा यी भनेको दाँत, दुङे भनेको आदिमा, थोङचोङी इसुल्ते आदिमा दुखाइ हुने बेला, जस्तो मान्नुहोस् कम्मरमा ढाडमा दुखाइ भइरहेछ, अब दुखाइको कम गर्ने औषधि त खान्छौँ नि त हामी, हो जहाँसुकै अब दाँत, टाउको अथवा खुट्टा, हात, पेट होइन, पेट पनि दुखाइरहेको हुन्छ, कहिले पेन किलर खाएर चाहिँ रिलिफ गर्छ नि त। इसोल्ते मङ्नुन याक भनेको खाने, इसोल्ते भनेको दुखाइरहने बेला खाने औषधि भनेर बुझिन्छ। अनि खाम्गी याक रुगाको औषधि, खाम्गी भनेको के त रुगा, रुगाको औषधि। खाम्गी खल्ले सुल्ते भनेको चाहिँ रुगा खोकीले ग्रसित हुने बेला मङ्नुन याक। यो रुगा खोकीले ग्रसित हुने याक चाहिँ सामान्य मेडिकलमा पनि किन्न पाउँछ। रुगा खोकी लागेको छ भनेपछि तपाईँले चाहिँ मेडिकलको प्रेस्क्रिप्सनै चाहिँदैन कि, त्यो बेला चाहिँ मेडिकलबाट प्राप्त गर्न सक्नुहुन्छ हजुरहरूले। ल, अनि सोहाजे भनेको पाचक हो। सोहाजे भनेको के त पाचक, डाइजेसन गर्ने वाला औषधि, अनि पाचक भन्छ। सोहागा आन्थोइगना ख्वासो गोल थोइगोरो फेगा आफोल्ते मङ्नुन याक। अब यो भने सोहागा आन्थोइगना भनेको के त? सोहा भनेको अपच हुने बेला अथवा चाहिँ पेट राम्रो नहुने बेला, पेटमा सन्चो छैन, गडबडी छ, सोहागा आन्थोइगना थने अथवा, गना भनेको वा अथवा। ख्वासिक भनेको उच्च खाना अथवा अधिक खानालाई, ओभर खानालाई के भन्छ? ख्वासिक। ख्वासिक भनेको धेरै खाना खाएकोलाई मान्छेलाई ख्वासिक भन्छ है। अति खानुलाई के भन्छ? ख्वासिक। धेरै खाना खाएको छ, धेरै खाना खाएको छ, गडबड भइरहेछ, आज यहाँ पनि खाएको छ, त्यो घरमा पनि खाएको छ। कहिलेकाहीँ हामी चाहिँ दसैँको बेला घर घरमा खाँदा खाँदै हाम्रो चाहिँ यो डाइजेसन नहुने टाइपकोले खाइदिन्छ, त्यो ख्वासिक भन्छ त्यसलाई। के भन्छ? उच्च खाना, धेरै खाना, ओभर खाना, ओभर फ्लुड भएको खाना। ख्वासिएको दोङ्गरो आदिबाट फेगा आफोल्ते भनेको पेट दुख्ने बेला मङ्नुनिया खाने औषधि भनेको छ। यो ख्वासिक भनेको धेरै खाना खानु, यो खोमसिक भनेको चाहिँ खाना नखानु। यी खाना नखानुलाई भोको बस्नु, उपवास बस्नुलाई के हो त? भोको बस्नु, भोको बस्नु। खोमसिक भए खाना नखानुलाई के भन्छ? खोमसिक। व्रत बस्नु नि त हामी कहिलेकाहीँ खानै नखाइकन खोमसिक भन्छ यो। अनि ख्वासिक भनेको धेरै खाना खानु। अब चाहिँ यसमा पनि भेद, सोसिक छ भने के हो त? बिहानको खाना खानु। अब सोङसिक छ भने के हो त? दिउँसोको खाना खानु। अनि सकसिक छ भने के हो? साँझको खाना खानु। यो खानसिक छ भने के हो त? खाजा खानु। यासिक छ भने के हो त? यो रातिको खाना खानु। यो फोनसिक छ भने अर्को फास्ट फुड खानु। हेर्नु त कति शब्द छन् यो सिक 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 आएका होइन। सोसिक बिहानको खाना, सोङसिक दिउँसोको खाना, सक्सिक साँझको खाना, खान्सिक खाजा, यासिक रातिको खाना, फोनसिक पिठोको प्रकारको खाना अथवा फास्ट फुड चाउमिन जस्तो त्यस्तो, ख्वासिक अत्याधिक खाना, बढी खाना, ओभर खाना, खोमसिक भनेको खानै नखानु। खुम्जीबाट खुम्जी प्लस शिक्षा is equal to खोमसिक भएको। ल फेरि एकचोटि सुन्नुहोस्। यो हेल चाहिँ ज्वरोको औषधि कुन बेला खाने? गेरी नाल्ते मग्नुन याक, ज्वरो आउने बेला खाने औषधि। अनि छिन्थोङ चाहिँ पेन किलर, छिन्थोङ चाहिँ भनेको चाहिँ दुखाइको औषधि, दुखाइको औषधि कुन बेला खाने? मरिना यी दोङे थोङजोङी सुल्ती मग्नुन याक, मरी दाँत अथवा के अरे टाउको अथवा दाँत आदि जस्ता दुखाइ हुने बेला खाने औषधि थोङजोङी सुल्ते, थोङजोङी सुल्ते मग्नुन याक। अनि चाहिँ खाम्गी याक छ, खाम्गी याक भनेको खोकीको औषधि, रुगाको औषधि, के रुगाको औषधि। खाम्गी खल्ले सुल्ते, खल्लेदाबाट पास्ट भयो यो लते उल्ते चाहिँ यो पास्टमा पनि जोड्न पाइन्छ है। हेर्नु त, खल्लेदाबाट खल्ले सुल्ते, रुगा खोकीले ग्रसित भएको बेला मग्नुन याक खाने औषधि। सुवाजे पाचक कुन बेला खानिन्छ? सुवागा अन्थोइकन, पाचन नभएको बेला, पाचन भइरहेको छैन। ख्वासीको दोङ्गरो भनेको चाहिँ अत्यधिक खाना खाएको बेला र पेट दुख्ने बेला खाने औषधि हो भन्छ। तलपट्टि छ, त्यसलाई पनि एकैचोटि हेरौँ ल। ओके, स्वाजी हामीले पढिसक्यौँ है, दुईवटा छ बाँकी। सिसाजे भनेको यो चाहिँ डायरियाको औषधि भने हो। डायरिया लागिसकेपछि डायरिया बचाउने, डायरियालाई रोक्ने औषधि, डायरिया रोक्ने सिसाजे भन्छ। अथवा चाहिँ के भन्छ झाडा पखालाको औषधि, झाडा पखालाको औषधि, झाडा पखालाबाट बच्ने औषधि, डायरियाबाट बच्ने औषधि। सल्सारोल ममछुगे हागी उहे मौनुनियाक, यो पखाला रोक्नुको लागि खाइने औषधिलाई के भन्छ? ममछुदा। ममछुदा भनेको रोक्नुलाई ममछुदा है। पखाला रोक्नुको लागि खाने औषधिलाई के भन्छ? मम छुदा भन्छ। मङछुदा, मङछुदा भनेको चाहिँ रोक्नु है, माग्दा जस्तो हुन्छ, रोक्नु हुन्छ है, रोक्नु, मङछुदा रोक्नु, रोक्नुलाई त्यसलाई स्टप गर्नु कि, स्टप गर्नु। अथवा पखाला रोक्नुको लागि खाइने औषधि, पखाला रोक्नुको लागि के त हागी उएस, ममछुगे हागी उए भनेको के हो त? पखाला रोक्नुको लागि खाइने औषधि है। यहाँनिर मेडिसिन टु स्टप डायरिया भनेको छ। अनि फास भनेको के हो त? यो हेर्नुहोस् है, फासको अर्थ, यो फासको मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई। यो पेन रिलिफ र स्प्रे हो अरे, दुइटै हो अरे। यो एउटा चाहिँ खुनियुकिना भनेको चाहिँ मांसपेशीलाई हामी खुनियुक भन्छौँ, मांसपेशीलाई खुनियुक भन्छ। यो खनिक, खनिक, यो ख नगो न्युक भन्छ है पढ्दाखेरि खनिक। यसलाई चाहिँ नले माथि पढ्दा न न न लाउनुपर्छ। खनिक, खनिक भनेको मांसपेशी। इना भनेको वा। ख्वाङछरी भनेको चाहिँ यो जोर्नी, जोर्नीलाई भन्छ ख्वाङजल, ख्वाङजरी, ख्वाङजरी भनेको जोर्नीहरू, जोर्नीहरू जस्तै यो जोर्नी छ होइन, यस्तो जोर्नीहरू छ, यो जोर्नी छ, यस्तो जोर्नीहरू, यो जोर्नी जोर्नी दुखिरहेछ भने ख्वाङजोरी आफूले फुसीगना पुरिनुनियाकी टाँस्ने अथवा चाहिँ छर्कने औषधि।
फास्ट दुवै हो त। यो एउटा चाहिँ लिक्विडमा हुन्छ यो फास्ट भन्ने, एउटा के हुन्छ टाँस्नेवाला मात्रै हुन्छ, चिप्काउनेवाला मात्रै हुन्छ। यो पुरिनु भनेको यो त छर्कने, पुरिदा भनेको छर्कने, फुचिदा भनेको टाँस्ने, दुवै गर्ने बेला प्रयोग हुने औषधि। यो याद गर्नु है। यो फास्ट भनेको फास्टै मात्रै होइन क्या, फास्ट भनेको के हो त दुइटै हो। र यो मांसपेशी दुखाइ, जोर्नी दुखाइ हुने बेलामा टाँस्ने वा यहाँ दुइटै भएभरि एकदमै इम्पोर्टेन्ट छन्। टाँस्ने पनि गर्छ र पुरिदा पनि गर्छ याको औषधि।